हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा। साथीहरू आज फेरि दुईवटा कम्पनीले प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। त्यसको बारेमा हामी चर्चा गर्नेछौँ साथीहरू। त्यो कम्पनीहरू कुन कुन कम्पनी हुन् हैन, कुन कम्पनीले चाहिँ के कति किता चाहिँ आइपिओ निष्कासन गर्दैछ हैन, प्रति किता मूल्य के कति रहनेछ भन्ने बारे चाहिँ हामी सम्पूर्ण जानकारी यस भिडियो मार्फत दिनेछौँ। त्यसका लागि साथीहरू हजुरहरूले चाहिँ यस भिडियोलाई चाहिँ लास्टमा चाहिँ स्किप नगरी हेरिदिनु होला। त्यस्तै साथीहरू यदि यो हाम्रो युट्युब च्यानलमा चाहिँ हजुरहरू नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा चाहिँ थिचेर जोइन भइदिनु होला है त। अब जाउँ आजकै टपिक्सतिर साथीहरू। हजुर साथीहरू, नेपाल धितोपत्र बोर्ड हैन का नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठले चाहिँ विभिन्न कम्पनीको चाहिँ पाइपलाइनमा चाहिँ रहेको आइपिओ निष्कासनको अनुमति दिने बताएका छन् भने त्यस्तै साथीहरू जुन कागजात डट हैन कमसँग चाहिँ कुराकानी गर्दा चाहिँ नवनियुक्त अध्यक्ष श्रेष्ठले चाहिँ भनेका छन् कि प्रक्रिया पुरा गरेर विभिन्न कम्पनीले चाहिँ आइपिओ निष्कासनका लागि दिएको आवेदनमाथि चाहिँ छानबिन गरी चाहिँ भटाभट चाहिँ अनुमति दिनेछौँ भन्ने चाहिँ यसरी जानकारी गराउनु भएको छ। त्यस्तै क्रममा चाहिँ अहिले चाहिँ दुईवटा कम्पनीले चाहिँ प्रिमियममा चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ, जुन चाहिँ त्यसैको बारेमा हामी केही चर्चा गर्नेछौँ हैन। जुन कम्पनीको चाहिँ प्रति किता मूल्य के कति रहेको छ हैन, के कति आइपिओ चाहिँ निष्कासन गर्दैछ भन्ने बारे चाहिँ हामी विस्तृत रूपमा चाहिँ जानकारी गरौँ। त्यसका लागि चाहिँ साथीहरू हाम्रो यस भिडियोलाई चाहिँ लास्टसम्म चाहिँ हेरिदिनु होला, स्किप नगरी। प्रिमियममा आइपिओ निष्कासनका लागि चाहिँ हैन दुई कम्पनीले चाहिँ नेपाल धितोपत्र बोर्डमा चाहिँ आवेदन दिएका छन् भने दिनेको फर्स्टमा चाहिँ त्यस्तै आवेदन दिनेको चाहिँ कैलाश हेलिकप्टर र छायादेवी कम्प्लेक्सन हैन आइपिओ चाहिँ निष्कासन गर्ने अनुमति माग गर्दै चाहिँ बोर्डमा चाहिँ आवेदन दिएका छन् भने त्यस्तै क्रममा साथीहरू कैलाश हेलिकप्टरले चाहिँ 100 रुपियाँ अङ्कितमा चाहिँ दरमा चाहिँ 227 रुपियाँ प्रिमियम थपेर चाहिँ 327 रुपियाँमा चाहिँ आइपिओ ल्याउने तयारीमा रहेको छ भने त्यस्तै हेलिकप्टरले चाहिँ 3,50,000 किता सेयर निष्कासन गर्न चाहिँ बोर्डमा चाहिँ आवेदन दिइसकेको छ भने त्यस्तै बोर्डले चाहिँ अनुमति दिएपछि कम्पनीले चाहिँ 11 करोड 44 हैन लाख 50 हजार रुपियाँ बराबरको चाहिँ आइपिओ जारी गर्नेछ भन्ने चाहिँ यसरी कम्पनीले बताएको छ भने कम्पनीले चाहिँ सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ मुक्तिनाथ क्यापिटल रहेको छ भनेर यसरी जानकारी गराएको छ भने साथीहरू। त्यस्तै क्रममा साथीहरू छायादेवी कम्प्लेक्सन हैन ले पनि 100 रुपियाँ अङ्कित दरमा चाहिँ 300 रुपियाँ हैन प्रिमियम थपेर चाहिँ प्रति किता 400 रुपियाँमा चाहिँ आइपिओ ल्याउने तयारी गरिरहेको छ भने कम्प्लेक्सनले 14,37,500 किता सेयर चाहिँ निष्कासन गर्न चाहिँ बोर्डमा चाहिँ आवेदन दिएको छ भने त्यस्तै साथीहरू बोर्डले चाहिँ अनुमति दिएपछि चाहिँ कम्पनीले चाहिँ 57 करोड 50 लाख रुपैयाँ बराबरको आइपिओ जारी गर्नेछ भने यस कम्पनीको चाहिँ सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल रहेको छ भनेर यसरी जानकारी गराएका छन् हैन। यी दुवै कम्पनीले चाहिँ छिट्टै नै साथीहरू प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्नेछ भन्ने चाहिँ यसरी जानकारी गराएका छन् भने साथीहरू। हजुर साथीहरू आजलाई यति नै। अहिलेसम्म हाम्रो यस भिडियोलाई हेरेर साथ दिनुभएकोमा सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै साथीहरू, यदि यो हाम्रो युट्युब च्यानलमा चाहिँ हजुरहरू नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो यस नयाँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिचेर जोइन भइदिनु होला, ताकि साथीहरू यस्तै आइपिओ सेयर मार्केट सम्बन्धी र एफपिओ सम्बन्धी चाहिँ कुनै पनि नयाँहरू भिडियोहरू लिएर आउने बित्तिकै साथीहरू हजुरहरूले फर्स्टमा नै हेर्न र सुन्न सक्नुहुनेछ।